आदरणीय आजको विशेष अतिथि छिरिङ लामाज्यूको अमूल्य योगदान छ यो निर्माणको लागि पनि, यो स्मरण गर्न चाहन्छु। र वाम्बुले राई समाज संस्था स्थापनापछि हामीले विभिन्न गतिविधिहरू गर्दै गयौँ। देश विदेशमा हाम्रो जागरण पैदा भयो र हामीले जागरण पैदा गर्दै गर्दा 58 सालको जनगणनादेखि हाम्रो नेपाल सरकारको तथ्याङ्कमा तत्कालीन केन्द्रीय तथ्याङ्क विभागमा हाम्रो जनसङ्ख्या दर्ज हुन पुग्यो। 68 र 78 सम्म आइपुग्दा वाम्बुले राई भाषा बोल्नेको जनसङ्ख्या 15,285 जना रहेको छ 2078को तथ्याङ्क अनुसार। र हाम्रो जनसङ्ख्या चाहिँ कुल किराँत राई जातिको जनसङ्ख्या 6,40,000 भित्र रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यस संस्थाको मानार्थ सदस्य राष्ट्रगानका रचनाकार व्याकुल माइला पनि हाम्रै परिवारभित्रको मान्छे हुनुहुन्छ। उहाँ अहिले ओखलढुङ्गामा रहनुभएकोले उपस्थित हुन सक्नु भएन र हाम्रो सल्लाहकारज्यूहरू पनि उपत्यका बाहिर रहनुभएकोले पनि उहाँलाई उपस्थित हुन सक्नु भएन। यति बेलाको उहाँलाई सबैले सम्झिन चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण वाम्बुलेजनहरूलाई सम्झन चाहन्छु। वाम्बुले राई समाजको भिन्न भिन्न जिल्ला कार्य समितिहरू छन्, 10वटा जिल्ला कार्य समितिहरू ओखलढुङ्गा, खोटाङ, उदयपुर, तेह्रथुम, सुनसरी, मोरङ, झापा, इलाम, पाँचथर रहेका छन्। सर्लाही, त्यसै गरेर सर्लाहीपछि अहिले कास्कीमा पनि रहनुभएको छ। यसरी चितवनमा पनि रहनुभएको छ। चितवनमा चाहिँ कार्य समिति रहेको छैन। यहाँहरूलाई यति जानकारी गराउन चाहन्छु। र बेलायतमा पनि वाम्बुले राईहरू स्थायी बसोबासको रूपमा रहनुभएको छ। र हाम्रो वार्षिक कार्यतालिका अन्तर्गत हामीले नियमित गर्ने भनेको वर्षमा हामीले साउन 15 गते बाँसुरी दिवस मनाउँछौँ। त्यसपछि भदौ पूर्णिमा अर्थात् जनै पूर्णिमाका दिन हामी ढोङकुम महान चाड ढोङकुम भनेर हामी 3 दिन मनाउँछौँ। त्यो चाड चाहिँ विशेष गरेर ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिकामा मनाइने चाड हो। यसै गरेर हामीले त्यसपछि देउसी खेल्छौँ। संस्था कसरी चलेको छ भन्ने सवालमा हामीले देउसी भैलो खेलेर हामीले त्यसबाट उठेको रकमबाट हामीले हाम्रो वार्षिक कार्यक्रमहरू चलाउँदै गरेका छौँ। देउसी भैलोबाट हाम्रो वर्षमा करिब 4 लाख रुपियाँ हामीलाई समाज समुदायबाट दान प्राप्त हुन्छ। त्यही दानबाट चाहिँ हामीले वार्षिक कार्यक्रमहरू सञ्चालन गर्छौँ। मङ्सिर 20 गते हाम्रो स्थापना दिवस रहेको छ। मङ्सिर 20 गते स्थापना दिवस मनाइरहँदाखेरि 2055 सालदेखि 2082 सालसम्म आइपुग्दाखेरि हामीले 26औँ वर्षको वाम्बुले राई भाषाको कविता प्रतियोगिता र गोष्ठी सम्पन्न गरिसकेका छौँ। त्यो कार्यक्रम चाहिँ ओखलढुङ्गा र खोटाङमा मात्रै, उदयपुरमा 3 जिल्ला अनि सुनसरीमा हुँदै आएको छ। यसरी हाम्रो कार्यक्रमहरू हामी आयोजना गर्दै आएका छौँ। र त्यसका अतिरिक्त हामीले युवाहरूले आफ्नो गतिविधि गर्नुहुन्छ, वाम्बुले राई सांस्कृतिक कलाकार समाजले आफ्नो भाषाको गतिविधि गर्नुहुन्छ, शिक्षकले आफ्नो गतिविधिहरू गर्दै गर्नुहुन्छ। यसरी हाम्रो वार्षिक गतिविधिहरू सुचारू राखेका छौँ। र वाम्बुले राई भाषा प्रशिक्षण कार्यक्रम यसभन्दा अगाडि पनि भएको थियो, यही ठाउँमा पनि भएको थियो। तर पनि महालक्ष्मी नगरपालिका भइसकेपछि चाहिँ हामीले पहिलोचोटि यसरी सहकार्य गर्न पाएकोमा हामी आभार प्रकट गर्न चाहन्छौँ, हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यस 9 दिने प्रशिक्षणको संयोजकको हैसियतले मैले केही कुराहरू राख्नुपर्छ। र वाम्बुले भाषाप्रति युवावर्गको चासो अत्यन्तै छ, तर जेनजी पुस्ता कस्तो पनि हुँदो रहेछ भने बिहानै उठ्नलाई चाहिँ अलिक गाह्रो मान्नु हुँदो रहेछ। हामीले तालिका 6:30 बजेको राख्यौँ, अलिक पछि भइदिए हुन्थ्यो। तर हाम्रो यो कुरा होइन कि हामीले बिहानै उठ्नुहोस् र आउनुहोस्, हाम्रो बानी बस्नुपर्छ भनेर हामीले अनुरोध गरेका थियौँ। तैपनि त्यति हुँदाहुँदै पनि घटीमा 20 जना र त्योभन्दा बढीमा 30-31 जनाको अनियमित रूपमा भए भने पनि छिटपुट रूपमा आउनुभएको चाहिँ 31 जना, 32 जनाको सङ्ख्या रहेको छ हाम्रो उपस्थितिमा। र हामीले जे जति दिन सक्यौँ, हाम्रा केही विषयहरू यहाँनिर यही बिचमा आज यहीँ के के सिक्यौँ भनेर सबैबाट प्रतिक्रिया लिँदा परिचय दिन सिक्यौँ, वाम्बुले भाषाको अन्तस्फोटक शब्दहरू विशेषताहरू छन् त्यो सिक्यौँ, हाम्रो महान चाड ढोङकुमको बारेमा कुरा गर्न सिक्यौँ, के अरे जान्न सिक्यौँ, वाम्बुले भाषाको वर्णहरू पहिचान गऱ्यौँ, अनि साइनो र ढोकभेटको कुरा गऱ्यौँ। ढोकभेट त प्रत्यक्ष गरेको हामीले भिडियोमा अहिले भाइरलै भइरहेको अवस्था छ। र त्यसै गरेर वाम्बुले पहिरन अहिले मैले टोपी पहिरिरहेको छु, हामी वाम्बुले टोपी भन्छौँ। यो वाम्बुले टोपी लगायतको पहिरनको कुरा गऱ्यौँ। अनि हाम्रो वाम्बुले भाषा संस्कृति कसरी डिजिटाइजेसन गर्ने भन्ने सिक्यौँ, शब्द अर्थहरू सिक्यौँ, रङ्ग अङ्गको कुरा सिक्यौँ। यो वरिपरि प्रदर्शनमा राखिएका पनि छन्। र यसै गरेर मुन्दुम हाम्रो नलेखेको हाम्रो धर्मशास्त्र भनेको मुन्दुम हो र किराँत धर्मावलम्बीहरूले मान्ने मुन्दुम धर्मशास्त्रको कुरा गऱ्यौँ। हाम्रो प्रशिक्षकहरू यहीँ रहनुभएको छ, मुन्दुमविदहरू यहीँ रहनुभएको छ र किराँत सिरिजङ्गा लिपि हामीले सिक्यौँ। यो प्रदर्शनीमा आएर देख्नुहुनेछ। हाम्रो लिपि चाहिँ राष्ट्रिय अभिलेखालयमा रहेको अभिलेख अनुसार चाहिँ हामीले प्रशिक्षण दिएका छौँ र केही परिमार्जित रूपमा हामीले दिएका छौँ। यसरी हाम्रो 9 दिनको कार्यक्रम चाहिँ भएको छ। र अत्यन्त हर्षको कुरा चाहिँ के हो भन्दाखेरि, हाम्रो हर्षको कुरा चाहिँ हामीले देखाउनु हुँदैन हाम्रो नृत्य भनेर भनिरहेको कुरा चाहिँ आज हामी प्रदर्शन गर्न गइरहेका छौँ। र यो चाहिँ विशेष गरेर महालक्ष्मी नगरपालिकाको आदरणीय उपप्रमुख, वडाध्यक्ष, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरूलाई हामीले देखाउनु पर्छ भनेर हामीले यो विशेष गरेर हाम्रो मुन्दुमी मेडल राई र त्यसपछि सविता प्रयास राईको महिला र पुरुषको दुईटा नृत्य फरक फरक हुन्छ, अहिले देख्न सक्नुहुन्छ। तर पुरुषको सङ्ख्या अधिक हुनुपर्ने, महिलाको सङ्ख्या बिचमा हुनुपर्ने थियो, तर महिलाको सङ्ख्या पुरुषको सङ्ख्या कम भएकोले, ठाउँ साँघुरो भएकोले महिलालाई नै पुरुषको सङ्ख्यामा राखेका छौँ, केहीलाई चाहिँ बिचमा राखेका छौँ। अहिले हामी त्यो देख्न पाउने छौँ। यहाँलाई यति भन्दै यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण वाम्बुलेजनहरू, मित्रजनहरू सबैलाई हार्दिक स्वागत भन्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। ज्युबा, नमस्कार।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।